हामी प्रहरीहरूले जुन किसिमले यो सुविधा प्रदान गर्नुभयो, यसले चाहिँ हाम्रो सेवामा अझ गुणस्तरीय सेवा प्रदान गर्नेछौँ, अझ खट्नेछौँ। हुन त प्रहरीहरू हेर्नुहोस्, हामी धेरै भौतिक सुविधाहरूको त्यस्तो हामी त्यति गर्दैनौँ, किनकि हाम्रो जागिर सुरुवात नै अलि दुःखबाट नै भएको हुन्छ। हामीले धेरै दुःख गरेका हुन्छौँ र हाम्रो जागिर जीवनमा पनि हाम्रो अरूको जस्तो घर परिवारसँग बस्ने त्यस्तो किसिमको सुख सुविधा पनि हुँदैन। ती कुराहरू हामीले आफ्नो बलिदान पनि दिएका हुन्छौँ र मात्र हामीलाई के छ, हामीलाई जनताहरूको माया चाहिन्छ, तपाईँहरूको साथ सहयोग चाहिन्छ। स्वार्थ भनेको एउटा सुरक्षा हो र मान्छेलाई हेर्नुहोस्, गाँस बास कपासले मात्रै पुग्दैन, सबभन्दा ठुलो कुरो चाहिने भनेको सुरक्षा हो। र तपाईँहरूलाई थाहै छ, भदौ 23 र 24 गते एउटा आन्दोलन भयो, जेनजीहरूको आन्दोलन भयो। त्यो आन्दोलनको क्रममा अब हामी अलि पीडित भयौँ र यहाँ त तपाईँहरू सबै शिक्षित मान्छे हुनुहुन्थ्यो, प्रहरीको महत्त्व थाहा थियो, शान्ति महत्त्व थाहा थियो, केही पनि गर्नु भएन। त्यसको लागि पनि म तपाईँहरू सबैलाई, यो जिल्लावासीलाई नै धन्यवाद दिन चाहन्छु। र मैले त्यहाँको जुन म त काठमाडौँमा थिएँ त्यसको वास्तविकता तपाईँहरूलाई बताइरहेको। र 24 गते जुन प्रहरीहरू धेरै ठाउँबाट हाम्रा विस्थापित हुन पुगे, त्यो विस्थापित हुँदाखेरि जुन प्रहरीको एक दिन ग्याप भयो नि, त्यसपछि ती जनताहरूलाई थाहा भयो कि प्रहरी नभएपछि कस्तो हुँदो रहेछ। प्रहरीहरू जुन हाम्रा यदि प्रहरी छन् नि, यिनी कोही यहाँ शासन गर्न आएको होइन, तपाईँहरूको सेवा गर्न आएको हो। र यिनी कुनै एकदम धनाढ्यका शासकका छोरा पनि होइनन्, यिनी तपाईँ हामी जस्तै, तपाईँहरू जस्तैका छोरा हौँ। हामी पनि यस्तै गाउँमा बस्ने हो, यिनीहरू पनि त्यही किसिमको छ। यही आएर यहाँको उसले गरेर घर चल्ने हो। त्यसैले यिनीहरू भनेको तपाईँहरूकै हो, तपाईँहरू पनि बिना वर्दीको प्रहरी हो। अहिलेको सरकार भनेको अब राजनीतिक पार्टीहरूको छैन, अहिलेको सरकार अब चुनाव गर्ने किसिमको छ। अब चुनावको अब लगभग आज 23, अब 58 दिन बाँकी छ। चुनावको लागि पनि सबभन्दा ठुलो कुरो चाहिने भनेको एउटा सुरक्षित वातावरण। जबसम्म तपाईँहरूमा चाहिँ म गएर सुरक्षित साथ भोटिङ गर्न सक्छु भन्ने किसिमको एउटा आत्मविश्वास हुँदैन, तबसम्म चुनाव हुँदैन। त्यो गर्ने काम कसले गर्छ? हामी सुरक्षा निकायहरूले गर्छौँ। हाम्रो कार्यशैली कस्तो छ त्यो सच्याउने काम पनि तपाईँहरूको हो। धेरै धन्यवाद।